हेलो एभ्रिवान, अहिले चाहिँ म हलेसी गइरहेको छु। हलेसी महादेव किराँतेश्वरले सबैको रक्षा गरून्। जय हलेसुङ। यो चाहिँ मेन सेती देवीको मन्दिर। टिका लगाइदिउँ न।
हजुर,
टिका लगाइदिउँ न।
देवी चाहिँ यहाँ तल उत्पत्ति हुनुभएको छ मेन।
हजुर, अलिकति भनिदिनु न यसको।
यहाँ चाहिँ तपाईँको सिधै शिला थापना हो, मेन त तल हुनुहुन्छ।
ए, यो भन्दा मुनि चाहिँ हो खास चाहिँ?
सिधा मुनि हो तल। हजुर।
अहिले चाहिँ यो बाटो भएर यो माथि नै यसलाई सार्नु
शिर नाग्यो, अनि शिर नागेपछि दुर्घटना भयो, धेरैको ज्यान गयो।
हजुर हजुर।
अनि अहिले हामीले यता माथि सारेर पूजाआजा गरिकन अलिक कम भएको छ।
ए ए सेती देवीको मन्दिर चाहिँ यहाँ तल खास रहेको छ। त्योभन्दा माथिबाट बाटो भएर चाहिँ यो यसको शिर ढलेको जस्तो भएर त्यसभन्दा माथि चाहिँ स्थापना गरेको छ। तुवालो लागेर राम्रो देखिएको छैन, त्यो पनि रोडहरू एकदमै नागबेली रोड राम्रो, जापान सरकारद्वारा निर्मित। यो पारी देखेको यो बस्ती चाहिँ माझी बस्ती, यो सुनकोशी यहाँनिर भएको छ। सुनकोशीको किनारमा अवस्थित माझी बस्ती, जुन माझी बस्तीसँग चाहिँ यो खुर्कोटको यहाँनिर रोड जोडिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो खुर्कोटमा चाहिँ यहाँ सेती देवी मन्दिर। यो सेती देवी मन्दिर चाहिँ माझीहरूको एकदमै ठुलो देवी पनि हो। यसकै लागि यहाँनिर हामीले देख्न सक्छौँ मिरर राखिदिएको छ। यो मिरर चाहिँ पहिला थोरै थोरै थियो, अहिले चाहिँ यो मिररले पुरै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पुरै ढाकेर यहाँदेखि पल्लो पट्टिसम्म पनि यो मिरर हामीले देख्न सक्छौँ, एकदमै धेरै छ। यो मिरर चढाउने चलन चाहिँ कुनै पनि नयाँ भेहिकल्सहरू किन्दाखेरि चाहिँ यहाँनिर लिएर चढाउने, त्यो चढायो भने चाहिँ राम्रो हुने विश्वास रहेको छ। देख्न सक्नुहुन्छ एकदमै धेरै छ। सेतीदेवी मेन यहाँनिर रहेको छ। यो यहाँदेखि तलैसम्म छ यो सिसा। घुर्मी बजार यो चाहिँ हामीले अहिले देखाइरहेछौँ घुर्मी बजार। यो पनि पहिलाको व्यापारिक केन्द्र नै हो। अहिले चाहिँ सबै डिसेन्ट्रलाइज भएर भए तापनि यहाँनिर चाहिँ यो घुर्मी बजार चाहिँ एकदमै पहिलाभन्दा विकास भइरहेछ। पुरै पहिला जस्ताको सानो सानो कटेरा जस्तो घरहरू थियो भने अहिले चाहिँ पुरै यसलाई चाहिँ ठुल्ठुलो घरहरूले, पक्की घरहरूले, होटेलहरूले एकदमै रिप्लेस गरिरहेछ। घुर्मी बजार पनि राम्रै बनिरहेछ। अहिले चाहिँ हामी घुर्मी बजारको छेउमा अवस्थित यो घुर्मी चाहिँ यता उदयपुर पऱ्यो भने यो हाम्रो यहाँ पुल, यो सुनकोसीको पुल, यो चाहिँ मेन पुल चाहिँ यो पारी चाहिँ ओखलढुङ्गाको साइड देख्न सक्नुहुन्छ, ओखलढुङ्गाको गाउँहरू र यो बिचमा सुनकोसी रहेको छ। यसको यहाँनिर पुल छ। यो पुल चाहिँ बोर्डर, खोला पनि बोर्डर उदयपुर र ओखलढुङ्गाको। यहीँ हुँदै चाहिँ अब हामी ओखलढुङ्गादेखि लिएर सोलुहरू जान पनि यही बाटो हो र अब हामी खोटाङ, भोजपुरहरू जाने बाटो र पुल यही हो। यो चाहिँ दुधकोसीको पुल, जयराम घाट। यो जयराम घाटमा चाहिँ पहिला यो पुल नहुँदाखेरि चाहिँ एकदमै कठिनाइ थियो। बेली ब्रिज लाएर साह्रै टाइम मात्र केही थियो, गाडीहरू आउँदाखेरि एकदमै गाह्रो थियो भने अहिले चाहिँ यो पुलको सुविधाले गर्दा काठमाडौँ डाइरेक्ट सुविधा भएको छ। पुरै गर्मी भएको कारणले यहाँनिर चाहिँ दुधकोसीमा स्विमिङहरू हानिरहेछ। गर्मी एकदमै छ दुधकोसीको खोलामा। यहाँ जयराम घाट छेउछाउ बस्ने मानिसहरूको स्विमिङ एकदमै पौडी खेल्नु चाहिँ एकदमै सिपालु हुन्छन् यहाँकोहरू। दुधकोसी नदी यहाँनिर स्विमिङ हान्दैछन् केटाकेटीहरू नै पारी स्विमिङ गर्दै गर्दै पल्लो पारी पुगिसक्यो लाग्यो। खोलाको मान्छेहरूको इजिली पार गर्छ यो त। यतापट्टि निस्किँदैछ। अब चाहिँ जयरामको पुललाई चाहिँ बिदा मारेर अब म चाहिँ अगाडि हलेसीतिर लागिरहेछु। हलेसीमा गएर त्यहाँनिर पनि एकछिन दर्शन गर्ने, त्यसपछि दिक्तेलसम्मको बास आज।
यो हलेसी पुग्न अलिकति अगाडि यो अब यहाँदेखि चाहिँ यो भिरमा मासतिर बाटो बनाउनु हुँदो रहेछ। यो चाहिँ माथि चमेराको गुफा छ अरे होइन, चमेराको गुफा। त्यहाँदेखि चाहिँ हलेसीसम्म पनि भित्री भित्री ढाँटबाट जान सकिन्छ। त्यो हलेसी आइपुग्यो फाइनल्ली। हलेसीको ब्याकग्राउन्डमा देखेको यो डाँडा चट्टानै चट्टान छ, यो चट्टानले घेरेको एकदम सुन्दर डाँडा को मुनि यो हाम्रो हलेसी बजार। अहिले चाहिँ म हलेसी दर्शन गर्नु भित्र छिरेँ। हलेसीको मेन मन्दिर यो हलेसी चाहिँ यस्तो ठाउँ हो कि यहाँनिर सबै धर्मावलम्बीहरूको बुद्ध, किरातेश्वर सबैको एउटै ठाउँमा रहेको छ। यो चाहिँ मेन गेट बनाइदिएको छ यहाँ। अहिले चाहिँ हलेसीमा जय किरातेश्वर मन्दिरको परिसरमा आइसकेँ अहिले चाहिँ म। अब यहाँ भित्रको सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई दिनेछु। बौद्ध धर्मावलम्बीहरूको पनि यहीँनिर छ र यो चाहिँ मिक्स फिलिङ आउँछ, बौद्ध अनि हिन्दू प्लस अब किरातेश्वर त भइहाल्यो। मेन किरातेश्वर भनेको चाहिँ हिन्दू र बौद्धको पनि फादर नै हो, हामीले त्यसरी लिन सक्छौँ। यहाँनिर घन्टीहरू एकदमै ठुलो घन्टीहरू छ। मन्दिर परिसरभित्र छिर्ने यहाँ चाहिँ यहाँनिर यस्तो छ। यो चाहिँ हेर्दा पनि एकदमै मजाको छ। एउटा यो जोग्राफिकल रूपमा पनि एकदम च्यालेन्जिङ रहेको छ। यो गुफा, यो ढाँटभित्र चाहिँ निकै ठुलो लिङ्गहरू रहेको छ, त्यहाँ देख्न सक्छौँ। प्लस यो हाम्रो मिक्स फिलिङले गर्दाखेरि यहाँनिर एकदमै मजाको शानदार रहेको छ। यहाँनिर हामीले देख्न सक्छौँ। यो बुद्धको पनि यहीँनिर छ एकै ठाउँमा, बुद्ध प्लस तल शिवलिङ्ग किरातेश्वरको मन्दिर रहेको छ। मन्दिर भन्दा नि गुफा। यो चाहिँ मिक्स फिलिङ आउँछ, एकदमै पिसफुल छ यो ठाउँ, एकदमै मजाको छ। यो चाहिँ पहिला किराँतकालीन रूपमा हाम्रो किराँतको पुर्खाहरू, किराँतको किरातेश्वरहरू बस्ने ठाउँ पनि हो भन्ने यहाँ गर्दछ। माथि चाहिँ यस्तो चट्टान रहेको छ, यहाँ रुखहरू छ वरिपरि। बौद्धको गुम्बा पनि यहीँ रहेछ। साथै यो पछाडि हिन्दूहरूले भनेर यहाँ यो हिन्दूको मन्दिर पनि भन्छ। यसको मेन फादर चाहिँ किराँतै रहेछ। किराँतहरूले नै हिस्ट्री हेर्दा पनि किराँतहरूले नै पहिला बुद्धहरूलाई पनि फ्लोरिस हुन दिएको र यो हिन्दूहरूलाई पनि पछि आएको हुनाले यो किराँत चाहिँ यसको मेन फादरै रहेको छ। यो भलेसी महादेव मन्दिरको एकदम अचम्मको र एकदम राम्रो मन्दिर रहेको छ। यो एकदमै जोग्राफिकल रूपले पनि यो मन्दिरमा आउँदा चाहिँ एकदमै पिस मिल्छ। एकदमै लिङ्गहरू अनि पापद्वार धर्मद्वार टाइपको छ। यो हेर्दा एकदमै मजाको छ। तपाईँहरू पनि आएर यहाँ दर्शन गर्यो भने तपाईँको चिताएको पुग्ने, सन्तान नभएकोलाई सन्तान हुनेदेखि लिएर सबै तपाईँको नपुगेको नभएको कामहरू पनि बन्ने जनविश्वास रहेको छ। त्यसैले यो चाहिँ एकदमै ठुलो धर्मस्थल, धार्मिक रूपमा पनि यसलाई हेरिन्छ।
यो हलेसुङ राजाहरू पहिला बस्ने एरिया हुनाले हलेसुङ पनि भन्ने गर्दछ। साथै यसलाई चाहिँ अहिले चाहिँ हलेसी भनेर एकदमै प्रख्यात छ। यो चाहिँ नेपालमा मात्र नभएर देश विदेशमा पनि प्रख्यात मन्दिर रहेको छ। यो मन्दिर चाहिँ मान्छेहरू एकदमै आवतजावत गर्ने गर्दछन्। यो मन्दिरमा आएर आफूले चिताएको कुराहरू मागेमा यहाँ पुरा गरिदिने भन्ने जनविश्वास रहेको छ। र यो चाहिँ अहिले हिन्दूहरूले चाहिँ यसलाई चाहिँ एउटा शक्तिपीठको रूपमा पनि लिन्छन्। हिन्दूहरूले चाहिँ यो मन्दिरलाई चाहिँ आफ्नो एउटा एकदम अभिन्न अङ्गको रूपमा पनि लिने गर्दछन्। जे भने तापनि यो हिन्दूको मात्र नभएर बौद्ध मार्गीहरूले पनि यसलाई त्यत्तिकै विश्वासले हेर्छन् र बौद्ध मार्गीहरू पनि यहाँ एकदमै देश विदेशबाट आएर यहाँनिर बस्ने, यहाँ ध्यान गर्ने पाइन्छ। त्यसको साथसाथै यो मेन एरिया, यो ठाउँ चाहिँ किराँत सभ्यतासँग पनि जोडिएको छ। किराँत सभ्यता पहिला यहाँ हाम्रो औद्योगिक क्षेत्रमा प्रवेश गर्ने हाम्रो पहिलो हेच्चाकुपा, रैचाकुले हैन, यिनीहरू चाहिँ सबै पहिला तायामा खेमाहरू यही एरियामा बस्ने गर्दथ्यो भन्ने हाम्रो पुरानो हिस्ट्री हुँदी देखाउँछ। र यो किराँतकालीन यहाँको मन्दिर भनौँ अथवा यहाँ पुर्खाहरू बस्ने ठाउँ भनौँ, यो ठाउँमा चाहिँ किराँतहरूले नै अब हिन्दूहरूलाई, बुद्धहरूलाई चाहिँ यहाँनिर एउटा आगन्तुक, एउटा पाहुनाको रूपमा यहाँनिर आश्रय दिएको र उहाँहरूलाई नै यो ठाउँलाई चाहिँ उहाँहरूले पनि आफ्नो आश्रय मानेर आउने गर्दछ। र हिन्दू बौद्ध भन्दा पनि किराँत चाहिँ धेरै पुरानो, यो एकदमै प्राचीन रहेको छ र हामीले हिस्ट्रीहरूमा पनि देख्न सकिन्छ, हेर्न सकिन्छ। पहिला किराँतकालीन समयमा नै बुद्धहरूलाई पनि काठमाडौँमा त्यहाँनिर हामीले काठमाडौँमा प्रश्रय दिएको, त्यहाँनिर उहाँहरूलाई पनि फ्लोरिस हुन दिएको भन्ने कुराहरू पनि हामीले हिस्ट्री हुँदै देख्न सकिन्छ। र त्यही अनुसार चाहिँ यो हलेसुङ चाहिँ एउटा किराँतकालीन एउटा वासस्थल पनि रहेको छ। यो जोग्राफिकल्ली हेर्दाखेरि यो एकदमै अनौठो छ। हामीलाई पनि यो भौगोलिक रूपमा हेर्दा पनि यो च्यालेन्जिङ पार्कको गुफा रहेको छ। यो गुफा यहाँभित्र यस्तो मजाको छ। यहाँनिर पुरै ढुङ्गाको बनावटहरू पनि विभिन्न किसिमको रहेको छ। र यहाँभित्र चाहिँ अहिले प्रायःजसो मान्छेले यो पापद्वार, धर्मद्वार भन्ने ठाउँहरू छ। यहाँ चाहिँ नेचुरली नै भएको प्राय सबै छ। अरू ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ हामीले
परेवाहरू यहाँनिर यस्तै उनीहरू लुकेर बसिरहेको हुन्छ।
प्राकृतिक नभएर अप्राकृतिक रूपमा बनाएको, जस्तै ढाँचाको रूपमा चाहिँ बनाएर अरू ठाउँमा पनि यो पापद्वारहरू, धर्मद्वारहरू बनाएको हामीले देख्न सक्छौँ।
यहाँनिर उडाउने चलन पनि।
तर यो ठाउँमा चाहिँ जुन तपाईँले आउनुभयो भने नेचुरली यो ठाउँहरूमा चाहिँ यस्तो छिर्ने ठाउँहरू रहेको छ। साथै यो ढुङ्गाको लिङ्ग भन्छ, यो यसो पनि नेचुरल रूपमा नै निस्केको हामी देख्न सक्छौँ। र यो भौगोलिक रूपमा हैन एकदमै च्यालेन्जिङ छ यो ठाउँ पनि, एकदमै सोच्दा पनि कसरी भयो होला भन्ने मान्छेको मनमा कौतूहलता रहन सक्छ। त्यसैको बावजुद यो ठाउँ चाहिँ एकदमै प्रख्यात छ, नामी छ र यहाँ तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। र यो तपाईँ एउटा आस्था त छँदैछ, आस्थामा तपाईँले विश्वास गर्नेहरूले आस्थाको रूपमा हेर्दा पनि यो एकदमै अनौठो रूपमा छ। आस्थासँगै जोडिएको अर्को भौतिक रूपमा पनि यो गुफा चाहिँ अति नै राम्रो र अति नै आश्चर्यजनक पनि रहेको छ। त्यसैले हलेसीलाई चाहिँ तपाईँहरूले घुमिदिनु होला, हलेसीमा आएर यो ठाउँलाई निहालिदिनु होला भन्दै म तपाईँहरूलाई अहिले यति जानकारी राखेँ यहाँ।
फुक्नु अब केही टेक्निक हो कि
छिटो लोसो छिटो थेमा चाहिँ
बाबुले पनि फुक्यो त खोइ।
के छिटो
बाबुलाई पुरै छोप्ने मजाले अनि
पुरै छोप्ने रे।
बल
Thank you. फेरि गर त। राम्रो राम्रो फिलिङ। यही हलेसीको यता तल यो रामनवमी मेलाको लागि यहाँ रेडी हुँदैछ स्टलहरू। बाला चतुर्दशी अनि त्यसपछि शिवरात्रि हुने चाहिँ यो ठाउँमा चाहिँ एकदमै भिड हुन्छ भक्तजनहरूको। यो एकदमै प्राकृतिक रूपमा नै अति सुन्दर, प्राकृतिकले भरपुर दिएको। र हामी यहाँ देख्न सक्छौँ के बौद्ध, के हिन्दू, के किराँत, हामी सबै एकदमै मिलेर बसेको छौँ है। यहाँनिर एकअर्काले सद्भावको साथ हामी बसेको छौँ, त्यही भएर हामी नेपाली ओभरअल। हलेसीको मेन मन्दिर, त्यो मन्दिरको फेरि यो तल्लोपट्टि एउटा एकदमै राम्रो, एकदमै मजाको, त्योभन्दा एक्स्ट्रा फिलिङ दिने खालको एकदम केभ छ। यो गुफा छिर्ने मेन एन्ट्री पोइन्ट चाहिँ यस्तो रहेछ, चट्टानको मुनि सानो अहिले चाहिँ ढोका पनि बनाइदिएछ। इन्ट्रान्स यस्तो छ। यहाँदेखि आएर हामी यस्तो भित्र पुरै गुफै गुफा छ, यस्तो मजाको। यहाँनिर अहिले चाहिँ लाइटहरू गरिदिएको छ। यहाँदेखि माथि चाहिँ हामी हेर्न सक्छौँ, सिँढी सिँढी बनाइदिएको छ। त्यसपछि चाहिँ माथि फेरि एकदम खुल्ला छ। यो भित्र छिरिसकेपछि त्यहाँनिर चाहिँ खुल्ला रहेछ, चमेरोहरू पनि एकदमै करै रहेछ। एकदमै भौगोलिक रूपमा, प्राकृतिक रूपमा पनि एकदमै मजाको। यहाँनिर बस्दाखेरि चाहिँ यति पिस हुन्छ कि तपाईँको कुनै पनि मनमा केही टेन्सन हुँदैन, एकदम शान्त पिसफुल हुन्छ। यो नै यहाँको भौगोलिक रूपमा या धार्मिक रूपमा यही नै मान्छेले चाहेको अन्तिममा शान्ति नै हो भन्ने यहाँनिर जुन कन्क्लुजन निस्कन सक्छ। त्यसलाई चाहिँ हामी पहिला शिवजीले भस्मासुरलाई शक्ति दिँदाखेरि भस्मासुरले चाहिँ शिवजीलाई मार्नु खोज्दाखेरि शिवजी चाहिँ त्यहाँबाट छिरेर भित्र केपमा पसेर माथिदेखि निस्केको भन्ने किंवदन्ती रहेको छ। यहाँ तपाईँहरूलाई म फेरि देखाउनु गइरहेछु, एकदमै मजाको छ। र त्यहाँ चाहिँ यस्तो शान्ति मिल्छ कि मान्छेको आखिरी लाइफमा जति नै जे गरे पनि लास्टमा चाहिने भनेको, अन्तिममा चाहिने भनेको चाहिँ शान्ति नै रहेछ भन्ने हामीलाई लाग्दछ। त्यसैले यो अर्को गुफामा चाहिँ यस्तो पिसफुल हुन्छ कि यहाँ आएर बसेपछि एकदमै त्यो मन पुरै शान्त, हेभनमा पुगे जस्तो हुन्छ। त्यसैले होला यहाँनिर पनि विदेशी पर्यटकहरू एकदमै आएर यहाँनिर ध्यान बस्ने गर्दछन्। त्यही भएर ल हेरौँ यहाँ उहाँहरूले पनि कसरी आनन्द लिइरहनु भएको छ।
बथान पनि थुप्रै रहेछ यहाँ चाहिँ, एकदमै धेरै। अनि अब यस्तो यो यस्तो मजाको छ जोग्राफिकल रूपले पनि र यो अब धार्मिक रूपले पनि एकदमै मजाको गुफा रहेको छ। तपाईँहरू पनि यहाँ आएर एकदमै शान्ति पाउन सक्नुहुन्छ। सबैको शान्ति मिल्छ यहाँ आएपछि। एक्जिट पोइन्ट चाहिँ यत्रो छ, एक्जिट पोइन्ट पनि राम्रै छ। सँग पुग। आयो आयो। सबै त्यो होला होइन, मेन त्यो चाहिँ मेन यो चाहिँ सुन। अब दर्शन पनि गरिसक्यो, धुपहरू पनि सबै बाल्यो। अब चाहिँ हामी फेरि म चाहिँ अब फेरि दिक्तेलतिर अगाडि बढ्ने हो। यहाँनिर एक राउन्ड पनि लगाइरहेछु यो मन्दिरको। तपाईँहरू पनि आएर भिजिट गर्नुहोला, एकदमै राम्रो छ यो हलेसी। हलेसी बजार, हलेसी बजार माथिबाट देखिने भ्यू हलेसी बजारको। हलेसी बजारमा चाहिँ अहिले इनफ होटल सुविधाहरू छ। जति पनि पर्यटकहरू आउनेलाई पनि धान्ने क्षमता राखेको छ हलेसीले अहिले। अलिकति पानीको चाहिँ दुःख छ यो एरियामा, तर त्यो एकदम राम्रो छ। र यही हो हलेसी महादेव स्थान। र हलेसीमा अस्ति यो रक गार्डन भनौँ न, रकै रक भएको, यसमा तोरणहरू झुन्डाएर एकदमै राम्रो देखिरहेछ। यसकै काखमा रहेको हलेसी बजार।